नमस्कार, कार्यक्रम नारायाणी बहसमा स्वागत गर्छु म शिवनाथ। आजको नारायाणी बहसमा हामी खास गरी भूमि समस्या समाधान आयोगको विषयमा कुराकानी गर्छौँ। भूमि समस्या समाधान आयोग आफ्नो काम गरिरहेको थियो र पर्सामा खास गरिकन तीव्र रूपमा काम भइरहेको थियो। यही समयमा जेनजी आन्दोलनपछि सुशीला कार्कीको जुन नेतृत्वमा मन्त्री परिषद गठन भयो, त्यो मन्त्री परिषदले यो आयोगलाई खारेज गरेको थियो र त्यो मुद्दा सर्वोच्चमा चलिरहेको थियो। सर्वोच्चले मन्त्री परिषदको निर्णय नै बदर गरिदियो र भूमि समस्या समाधान आयोगलाई अहिले यथावस्थामा काम गर्ने एउटा बाटो खुलेको छ र फेरि पनि भूमिविहीन जो हुनुहुन्छ, जसको मालपोतको कागज तयारी भइसकेको थियो, वितरण हुने अवस्थामा थियो, उहाँहरूमा एक किसिमको फेरि पनि आशा पलाएको छ र उहाँहरूले मालपोतको आफ्नो कागज पाउनुहुन्छ भन्ने उहाँहरूले पुनः आशा राख्नुभएको छ। अब कसरी प्रक्रिया अगाडि बढ्छ, पर्सा जिल्लामा कहाँनिर काम रोकेको थियो, अब कसरी अगाडि बढ्छ, यही विषयमा रहेर कुरा गर्छौँ। र थोरै हामी अब कुरा गर्दै जाँदाखेरि अहिलेको राजनीति कता जाँदैछ, के हुँदैछ, यो विषय त हामी छुने नै छौँ र यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग भूमि समस्या समाधान आयोग पर्साका अध्यक्ष हुनुहुन्छ युवा नेता तबरेज अहमदजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले सुरुमा विषय अलिकति प्रश्न गरेकै थिएँ,
हजुर,
के भयो यो बिचमा थोरै मान्छेलाई जिज्ञासा पनि छ, खारेज भयो फेरि बहाली भयो, यो न्युज के हो, यसमा थोरै तपाईँले नै प्रकाश पारिदिनु।
अनि धन्यवाद। यो जेनजी आन्दोलनपछि तपाईँलाई अघि नै मेन्सन गर्नुभयो, जेनजी आन्दोलनपछि यो बनेको सुशीला कार्कीको सरकारले नियम कानुन हुँदै नभएको कुरा हैन, भूमिहीन दलितका कुराहरू हैन, उहाँहरूले ध्यानै नदिइकन असोजको 23 गते यसलाई विघटन गरिदिनु भयो।
हजुर।
त्यो विघटन पश्चात हामीले चाहिँ मुद्दा हाल्यौँ अनि 11 गते चाहिँ अघिल्लो महिनाको 11 गते हामीले चाहिँ एउटा अल्पकालीन अन्तरिम आदेश पायौँ हैन, जसले गर्दा अब जुन यो सबै कार्यालय अब नापीमा लैजाने भन्ने कुराको जुन षड्यन्त्र थियो, यो दलित भूमिहीन र सुकुम्बासीहरूको समस्यालाई जेको त्योलाई छोडिदिने त्यो षड्यन्त्र थियो, त्यो चाहिँ विफल भएको छ।
हजुर
र त्यो बेलादेखि अल्पकालीन अन्तरिम आदेश थियो। अहिले हिजो रिट निवेदन भएको छ। यो 23 गतेको जुन पनि के अरे यो सरकारको निर्णय छ त्यसलाई बदर गरिएको छ र आयोग पुनः जीवित छँदै थियो, अब अलिकति मोर जान फुकेको छ। अब यसमा हामीले काम गर्न चाहिँ एकदम खुल्ला वातावरण बनेको छ।
हजुर,
अब यसलाई हामी चाहिँ सुरुवात गर्छौँ।
अदालतको निर्णयलाई पक्कै पनि तपाईँले स्वागत नै गर्नुहुन्छ, तर अहिले जुन यो किसिमको अदालतले निर्णय गर्यो, यसले के दर्शाउँछ अथवा यसले कतिको खुसी हुने अवस्था छ भूमिविहीनहरूलाई?
होइन, हामीभन्दा पनि यो मतलब 50औँ वर्षदेखि त्यसको तेस्रो चौथो पुस्ता गइसक्यो त्यो भूमिमा बस्ने, तर त्यो भूमिको अधिकार उसको नहुने।
हजुर
संविधानले ग्यारेन्टी गरेको छ मौलिक हकमा भूमिको अधिकार छ।
हजुर
थुप्रै यस्तो सन्धि सम्झौताहरू छ, संविधानमा लेखेको, ऐनमा लेखेको, कानुनमा लेखेको व्यवस्थाहरू छ। त्यो व्यवस्थाहरूले त एकपटक भूमिलाई भूमि दिने, जो व्यवस्थित गरेर बसेको छ त्यसलाई व्यवस्थित गर्ने होइन। अब त्यो पनि यो धेरै कुराहरू छ। तर यो हिजोको निर्णयले चाहिँ 11-12 लाख लमसम समग्रमा भूमि नभएका अव्यवस्थित भएका यो सबैलाई चाहिँ एउटा चाहिँ खुसीको माहौल, सदियौँदेखि जुन अब यो भूमिहीन भएर बाँच्नुपर्ने जुन बाध्यता, जुन पीडा जुन थियो मान्छेलाई, खास गरेर दलितमा, खास गरेर त्यो दलितभित्र पनि हाम्रो मधेसमा भयावह अवस्था छ।
हजुर
मैले त्यो टोल टोलमा, त्यो झुपडी झुपडीमा पुगेको छ, त्यो व्यथा र पीडा मलाई थाहा छ। उहाँहरूको लागि एकदमै एउटा खुसीको र खुसीको अनुभूति भएको छ। हामीलाई फोन आइरहेको छ, सम्पर्क भइरहेछ, मान्छे भेटिरहेछन्, बहुत राम्रो भयो सर होइन। खास गरेर पर्सा जिल्लाले त एउटा ऐतिहासिक काम गर्यो। यो मधेस प्रदेशमा पहिलोपटक हामीले पूर्जा बाँडेर एउटा ऐतिहासिक कामहरू गरेको छौँ।
हजुर,
यसरी नै अब यो हामीले चाहिँ अब तदारुकताका साथ यो अब भोलि आचार संहिताको कुरा पनि आउँछन् होइन, अब 60 दिन होला कि 90 दिन होला होइन, त्योभित्र पाए होइन, अरू काम गर्न पाए, पूर्जा गरेर यसो फिजिकल रूपमा बाँड्न त भएन, अरू काम गर्न, तर तदारुकताका साथ अब हामीले चाहिँ ठोरीबाट फेरि पनि हामी सुरुवात गर्छौँ।
त्यो भित्र त फेरि पाइएन, बाहेक फेरि पाइयो, गर्न सक्नु। हजुर हजुर हजुर
यो चाहिँ न्युज तपाईँले यो जुन यो खारेजी जुन पुनर्बहालीको जुन न्युज छ यो चाहिँ अब सबैलाई थाहा भइसक्यो, पत्र पत्रिका मिडिया सबैबाट थाहा भइसक्यो। 1-2 दिनमा हामीले चाहिँ अब आइतबारसम्म एउटा बैठक गरेर जिल्लाको हामी आफ्नो एक्सन प्लानै बनाएर कति दिनमा, किनभने ठोडीको त हामी अन्तिम सूचना निकालिसकेका हो, त्यहाँबाट रोक्यो अन्तिम सूचना।
हजुर
अब त्यो सूचना राजस्व निर्धारण गरेर, ठोडीको राजस्व निर्धारण गरेर हामी 37 जना त्यहाँ पनि सुरु गरेका थियौँ।
हजुर।
अन्तिम सूचना निकालिसकेको छ। 37 दिनको अब 37 जनालाई अब यो एक हप्ताको राजस्व निर्धारण गरेर उहाँहरूलाई अब राजस्व जम्मा गर्नुहोस्, राजस्व जम्मा गरेपछि उहाँलाई शनाखत गर्दै भट्टाभट पूर्जा वितरण गर्ने हो। भनेपछि त्यो गर्नको लागि म्याक्सिमम् 15 दिन लाग्छ।
जस्तै ठोरीको पनि यहाँले निकालि नै हाल्नुभयो कुरा, अहिले कहाँ कहाँ के भइरहेको थियो स्मरण गरौँ, खालि बिचमा मान्छेहरू अलि असमञ्जसमा भए कहाँ के भइरहेको थियो योभन्दा पहिले?
हो, स्मरण हो यो क्षेत्रमा अब यो पहिला नै यो हामीले मेरो पहिले कार्यकालमा 5178 जनालाई हामी चाहिँ इनरोल गरेका थियौँ, समग्रमा हजुरलाई बताउँदैछु।
हजुर हजुर
अनि दोस्रो अन्तिम पटक यो नेपालभरिको लागि अन्तिम पटक सूचना जारी भयो। त्यो सूचनामा चाहिँ 6125 जनाले नयाँ आवेदन भरेका छन्, नयाँ आवेदन आयो यही जिल्लाबाट।
हजुर हजुर
भनेपछि अब हाम्रो समग्रमा हाम्रो जिल्लामा 11,303 जनाले चाहिँ निवेदन यसरी हाराहारीमा 11,000 जना भनौँ न निवेदन दर्ता भइसक्यो, जसमा 6,000 यो एनालिसिस भन्ने एउटा डाटा छ, त्यो एनालिसिसमा इन्ट्री गर्न बाँकी छ 6,000लाई, जुन नयाँ छन् अन्तिम पटक हो।
निवेदन दिनु। हजुर
अझ पनि कतिपय आउन बाँकी छ, फर्महरू भरिएको छ तर वार्डमा पालिकामा छन्, कतिपय आउन बाँकीहरू पनि छ, त्यो हामीले पनि लिन्छौँ। यसरी हो। त्यसपछि हामीले पहिले नै लगभग 175-72 जनालाई पर्सागढीमा चाहिँ त्यो नाप नक्सा गरिसकेका थियौँ। 200-250 300 चाहिँ हाम्रो पर्सागढीकै एक टाँगामा चाहिँ हामीले निशा वितरण गरिसकेका थियौँ।
हजुर
सखुवा प्रसौनी गाउँपालिकामा लगभग 600 जनालाई 800 जनालाई निशा वितरण गरेर त्यहाँ चाहिँ पहिलोपटक यो मध्य प्रदेशमा 47 जनालाई हामी पूर्जा पनि वितरण गरिसकेका छौँ। र ठोरीमा हामीले चाहिँ 1905 जनाको लगभग सबैजनाको त्यो भइसकेको छ। अब यो भनौँ न यो नाप नक्साको कुरा, नाप नक्सा भइसकेको छ।
अन्तिम चरणमा भइसकेको
त्यसभित्र चाहिँ 37 जनाको अन्तिम पटकको सूचना पनि निकालिसकेको छ। बस एक हप्ताको राजस्व जम्मा गर्छ, त्यो सरकारको उसमा खातामा जम्मा गर्छ मान्छेहरूले, भूमिहीन दलित भूमिहीन विश्ववासीहरूले, भूमिहीनहरूले गर्नु पर्दैन, भूमिहीन अव्यवस्थितले पनि गर्नु के अरे भूमिहीन के अरे भूमिहीन त्यसले सुकुम्बासीले पनि गर्नु पर्दैन।
निकालिसक्यो। हजुर
अव्यवस्थित बसोबासीको हकमा उसको राजस्व निर्धारण गरेर हामीले एउटा मापदण्ड छ, त्यो मापदण्ड अनुसार राजस्व निर्धारण गरेर उसलाई जम्मा गर्छौँ र जम्मा गरे 15 दिनभित्र हामी फेरि पनि दिन्छौँ।
त्यस द्रुत गतिमा काम भइरहेको थियो।
यही कामहरू एकदमै हामीले त एकदम नसोचेको, सदियौँदेखि पर्सा जिल्लामा सदियौँदेखि नभएको कामहरू एकदम यसपालि ठोकेर एकदम र पुरा विधिवत रूपमा। यो हिजो पहिला पहिला सरकारको बेलामा त्यो भोटे पूर्जा होइन, त्यो भोटे पूर्जा रातारात भन्थे कि बा 10,000 भोटको बेला र भोलि पर्सि भोट छ, अनि 2-4 रात पर लाल पूर्जा छापेको छ, दिएको छ, अनि त्यसको केही न त्यसको श्रेष्ठता छ, त्यसको फिल्डबुक छ, न त्यसको नक्सा छ, न त्यो मालपोतमा चाहिँ इन्ट्री गरेको हो।
भोटको बेला भोट बढाउनलाई मात्रै।
त त्यो भोटे पूर्जा होइन, यसपालि एकदम सक्कली पूर्जा हामीले 47 जनालाई दिएको छौँ। सखुवा प्रसौनी गाउँपालिकाको वार्ड नम्बर 1 मा हाम्रो यो सथवाल भन्ने टोल छ, त्यहाँ हामीले दिएको छौँ।
हजुर मैले यो किन कुराहरू झिकेँ भने एकचोटि हामीलाई याद छ नागरिकतामा पनि यही भएको थियो।
हो
नागरिकता वितरण सुरु भयो, कतिजनाले लिइसक्नुभयो, कतिजनाको सिग्नेचर हुँदै थियो, सिग्नेचर हुने बित्तिकै सूचना आयो, कतिले सिडिओले त सिग्नेचर गरेको पनि दिनु भएन होइन।
हो डाटा मुभमेन्ट दिनु भएन हो त्यो त, तर त्यो होइन।
अहिले यो पनि के सदियौँदेखि।
यसपालि कम्तीमा तपाईँ हामी जस्ता हामी आफूलाई अब युवा नै छौँ अहिले होइन।
हजुर
अब यो 2062-63मा युवा ऐन आयो, 63मा 64मा ऐन आयो कि 63मा यस्तै।
हजुर
त्यो बेला चाहिँ हाम्रो औसत आयु चाहिँ के अरे 62-63 कति थियो, अहिले चाहिँ हामी 72-73मा पुगेको छौँ र युवाको डिफिनेसन पनि त्यही छ।
त्यसै
त्यही भएर मलाई लाग्छ युवाको डेफिनेसन पनि अलिकति फेर्नुपर्ने बेला भएको छ। औसत आयु त बढ्यो नि मान्छेको हो।
अब
त्यसैले हामीले चाहिँ अब यो कुरालाई चाहिँ हामीले चाहिँ अब हामी तपाईँ रेडियोमा हुनुहुन्छ, म अन्य क्षेत्रमा छु, हामी आफ्नो ठाउँमा बसेर इमान्दार काम गर्नुपर्छ, मरेर लाने केही छ।
जे होस् अब रोकिएको जुन भूमि समस्या समाधानहरूको जुन प्रक्रिया वितरण थियो, नाप नक्सा थियो, जे जहाँ थियो एकदमै यस रोकेको थियो, त्यहाँबाट अब सुरु हुन्छ र फेरि पनि वितरण हुन्छ।
एकदम आइतबारदेखि बन्द थियो एकदमै हो,
पक्कै पनि आन्दोलनको बेलामा अब राम्रो काम भयो, केही केही त्यसको आडमा त अब हजुर
एकदमै। त्यति मात्र होइन नि, त्यो त हामीले त जेनजी आन्दोलनको पछाडि बाँड्या हो,
हो अहिले आएर यसले मन्त्री परिषदले निर्णय नगरेको भए त भइरहेको थियो,
हो भयो भइरहेको थियो, जेनजी आन्दोलनपछि बाँड्या हो त।
हुन त यो सरकारले पनि केही कामहरू पुराना सरकारहरूले जसरी चेन्ज हुँदै आएका थिए त्यसरी नै गरेको थियो, निरन्तरता थियो, नयाँ थिएन।
हो, त्यसैको निरन्तरता गर्यो, मलाई केही नयाँ लागेन।
किन पहिला पनि सरकार चेन्ज हुँदाखेरि आयोग
किनभने जो जो पनि आउने, यो अलिकति हाम्रो भोजपुरीमा त कडा हुन्छ, तर हाम्रो भोजपुरीमा भन्छ नि अबराको मौगी सबको भौजी, त्यो वाला खिसा कि जो आए दलितलाई हिर्काउने, जो आयो भूमिलाई हिर्काउने, जो आयो उसलाई हिर्काउने कि।
हजुर जो
यहाँ त थुप्रै आयोग छ नि त,
अब एउटा एङ्गलले होला नि त, थुप्रै नियुक्तिहरू हुन्छ प्रत्येक जिल्लामा, त्यसले गर्दा जुन सरकार आए पनि आफ्नो मान्छे राख्नेलाई नै गरिदिन्छन्।
होइन? होइन, त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो।
प्रवृत्ति त गलत
त्यो त्यही गलतको विरोधमा यत्रो जेनजी आन्दोलन भयो हो।
आयो।
अनि तपाईँ फेरि त त्यही प्रतिशोध साध्नुभयो त नि। मानव शिवनाथजी, म as a person, as a human being, म कुनै पार्टीको झन्डा बोकेको छु होला, मेरो पार्टी कुनै पार्टीप्रति आस्था छ, तर म अमेरिकन सिटिजनसिप त है छैन नि मेरो त, मेरो भारतीय नागरिकता त छैन नि, मेरो जापानिज नागरिकता त छैन, म यही नेपालको नेपाली नागरिक हो।
हजुर छैन।
अनि नेपाली नागरिकले यो चाहिँ तपाईँलाई उसप्रति कुनै प्रतिशोध राख्नु, राजनीतिक दललाई तुलना गर्नु, काम नगरे त्यसमा पनि मापदण्ड छ नि। तपाईँ एक वर्षमा को को काम गरेको छैन, कुन कुन जिल्लाले काम गरेको छैन, एउटा पनि पूर्जा बाँडेको छैन, त्यो यसपालि त साइन्टिफिक छ नि। 1000 भएको 1000 जति जसको सङ्ख्या छ एनालिसिसमा, मतलब सेवाग्राही छन्, त्यसको एक वर्ष, 2000भन्दा तल छ त्यसको चाहिँ 2 वर्ष, 2000भन्दा माथि छ त्यसको 3 वर्ष छ, हो अवधि तोकेको छ।
सङ्ख्याको आधारमा अवधि तोकेको छ।
अब यही तपाईँको अब यही केही महिनामा तपाईँको कति अब 55 जिल्लाको 5000 भन्दा माथि छ, बाँकीको त यत्तिकै स्वतः खारिज भइहाल्छ।
हजुर
यो त साइन्टिफिक छ, Very scientific.
समय सकिन्छ।
तपाईँलाई यसमा काम गर्न चाहिँ बाध्यता छ, तपाईँले काम गर्नै पर्ने हुन्छ।
काम गर्यो भने जस पाइरे, नभए त आफ्नो पद पनि गयो, जत पनि गयो।
जस पायो पाएन पनि गयो गयो भन्दैछु त। अब एक वर्षमा तपाईँको 55 जिल्ला मात्र बाँकी रहन्छ, बाँकी आफै जान्छ नि।
हजुर
हो, सही कुरा हो नि। हाम्रै मधेस प्रदेशमा धेरैले गर्न सक्नु भएन।
जे होस्, धेरैजनाको अपेक्षा थियो र काम बढेको थियो लाल पूर्जा पाउँछ भनेर। अदालतले भए पनि एउटा सिस्टम बसालिदिएको छ, जसले पनि आउने यो खारिज गर्ने, आफ्नो मान्छे राख्ने, यो सिस्टमलाई अलिकति ब्रेक गरिदिएको छ यसपालि।
यो सिस्टमलाई सर्वोच्च न्यायालयले ब्रेक गरेको छ।
हजुर
हामी श्री सर्वोच्च न्यायालयप्रति सम्पूर्ण यो देशको 12 लाख भूमिहीन दलित भूमिहीन वासीको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। यो मेरो जागिरको कुरा होइन, मेरो यो तलबसँग दाँजेर कुरा होइन, यो जमिनको कुरा जीविकोपार्जनसँग पनि जुडेर आएको हुन्छ, उसको आवासको हक यसमा जुडेको हुन्छ, उसको चाहिँ सहभागिताको हकसँग जुडेको हुन्छ, राष्ट्रको उसको माया र प्रेम जुडेको हुन्छ, यी सबै कुरा हुन्छ। अनि यो राज्यमा मेरो जमिनै छैन, अनि म यो राज्यप्रतिको मेरो दायित्व के हुन्छ? म यो राज्यमा छु तर यो राज्यमा मेरो कहीँ कतैको जमिन छैन, अनि म यो राज्यको नागरिक हो भन्ने महसुस गर्छु?
केही छैन।
म गर्दिनँ नि। सो सबै हिसाबले, मानवताको पनि हिसाबले, सामाजिक आर्थिक अवस्थाको हिसाबले पनि, यो सबै तरिकाले यो सर्वोच्च अदालतले न्यायपूर्ण फैसला गरेको छ।
र पक्कै पनि जति समय बाँकी छ, अब के ठेगान, नेपालमा कहिलेकाहीँ बिचमा ब्रेक लागिरहन्छ।
हो
तपाईँहरूको कार्यकाल सफल होस् र जसले लाल पूर्जा पाउनेवाला हुनुहुन्छ अथवा जग्गा पाउनेवाला हुनुहुन्छ उहाँहरूले पाउनु भन्ने हाम्रो पनि कामना हो। अब थोरै राजनीतिक कुरा गरौँ अन्त्य अन्तिममा। के छ माहौल, के भइरहेछ, बुझ्न सकिने माहौल छ कि नबुझ्न सक्ने छ एज अ युवा नेताको हिसाबले?
होइन, माहौल त नबुझ्ने त राजनीति गर्नु, राजनीति माहौल नबन्नु भनेको त्यो क्लासमा बसेर क्लासमा बस्नु मात्रै पढाइ नगर्नु नबुझ्नु जस्तै हो।
हजुर पढाइ नबुझ्नु। हजुर
एकदम बुझिरहेको छौँ र सूक्ष्म ढङ्गले पनि निहालिरहेको पनि छन्, अवस्थालाई हामी निहालिरहेका छौँ। अब मेरै पार्टीको कुरा गऱ्यो भने हामी चाहिँ अब निर्वाचनमा जाने पुरै हाम्रो सुरुदेखिको जाने लाइन हो, निर्वाचनमा जानुपर्छ भन्ने कुरा हो, पार्टीको लाइन हो।
लाइन हो निर्वाचन।
तर अलिकति म त्यसमा अलिकति फरक विमति राखेँ। यस्तै अवस्थामा चुनावमा जानु कसरी जानु भन्ने कुरा मेरो व्यक्तिगत पर्सनल कुरा हो। तर पार्टीले आह्वान गरिसकेको छ। हाम्रो पार्टीले चाहिँ 3वटा दलसँग एकल चुनाव चिन्हमा लड्ने चाहिँ हामीले निर्णय पनि गरेर निर्वाचन आयोगलाई बुझाएको छौँ। रेशम चौधरीजीको पार्टी, नागरिक उन्मुक्ति पार्टी, यो राजेन्द्र महतोजीको पार्टी र हाम्रो पार्टी अशोक राईको पार्टी जसपा नेपाल, उहाँहरू अध्यक्ष भएको पार्टी।
हजुर
हामीले चाहिँ यो जात
अब अहिले त पार्टीको नाम भन्दा नि अध्यक्षको नामले उसको पार्टी चिन्ने भइसक्यो।
हो, त्यही भएर मैले सच्याएँ अलिकति। पार्टी त मेरो पनि हो नि, कसैको पार्टी थोरै हुन्छ, मेरो पनि पार्टी हो, सबैको पार्टी हो। त्यसैले उहाँहरू अध्यक्ष भएको पार्टीको चाहिँ जाँतो चुनाव चिन्हमा हाम्रो दाल दल्ने हुन्छ नि,
हजुर
त्यो जाँतो हामी चुनाव चिन्हमा अहिलेसम्म त्यसरी सम्झौता भएको छ। र अलिअलि यसो मैले निहालिरहेको छु, एक हप्ता यतादेखि चुनावको माहौल अलि बनिरहेको जस्तो मलाई पनि अनुभव भएको छ। किनभने सबै दल अब एमाले पनि म जाँदैन भन्ने कुरा त दलै दर्ता गरिसक्यो र नेपाल भन्नै मिलेन कि जाँदैन भनेर।
भन्नै मिलेन।
अब बाहिरी कुरा जे भए पनि र सबभन्दा दह्रो तयारी म त एमालेकै देखिरहेको छु। कुनै पनि पार्टी अहिलेसम्म वार्ड वार्डको बैठक गरेको छैन, एमाले गरिसक्यो बैठक, प्रदेश स्तरीय कार्यक्रम गरिसक्यो, यता पालिका स्तरीय पनि कार्यक्रम उसको भइरहेको छ। त त्यसैले त्यो चलाकीमा छ एमाले, त्यो गरिरहेको छ भित्रभित्र तयारी। बाँकी दलहरूको त देखिरहेको छैन, हाम्रो पनि खासै त्यो तयारी। तर अब आन्तरिक तयारीहरू चाहिँ हामी अब गएर यो जनतालाई अब जेनजीको आन्दोलनको बिहाफमा रहेर, विशेषमा रहेर जनतालाई कसरी आफूतिर आफ्नो एजेन्डाप्रति सम्मत गराउन सकिन्छ त्यस हिसाबले हामी काम
जस्तै एउटा अरूको नि जिज्ञासा हो, हिजो अस्तिदेखि जिज्ञासा चर्चामा छ, आन्दोलन भयो, खासमा यो आफ्नो सन्तानको सेवा सुविधा दिलाउनेदेखि लिएर यो विरोध भयो नि त, नेताहरूको शैलीको पनि विरोध भयो। तर पनि अहिले हामी देखिरहेछौँ, जस्तै एमालेकै अहिले कुराहरू आइरहेछ, अझ पनि आफ्नो सन्तानलाई, आफैलाई, आफ्नै वरिपरिकालाई पनि छोडेर नयाँ युवामा जाने अझ पनि नेताहरू सकिरहनु भएको छैन।
होइन, तपाईँको कुरासँग म एकदम मतलब 100% त सहमत छैन, तर तपाईँको कुरामा म इत्तफाक राख्दछु। अब यो हाम्रो अब अहिले पनि यो गइरहेको छैन, हाम्रो कस्तो मनोवृत्ति छ हेर्नुहोस्।
हजुर
हामीले जबसम्म आफ्नो अध्यात्म चिन्तन चाहिँ गर्दैनौँ नि तबसम्म यो जाँदैन। हामीले यो चिन्तन गरेनौँ कहिले कि यो हामी चाहिँ इमोट ऊ हो, हामी चाहिँ यो दीर्घजीवी चाहिँ होइन, हामी यो धरती छोडेर जानुपर्छ भन्ने कुराको आभास धेरैमा भएको छैन।
हजुर
जुन दिन यो आभास भइहाल्छ यो सबै हट्छ। मलाई लाग्छ यो जीवनलाई पनि बुझ्न सकिरहेको छैन कि नेताहरूले, मेरो जीवन कतिसम्म हो, आफ्नो जीवनको एउटा प्लानिङ पनि छैन क्या। जसरी मानौँ म राजनीति गरिरहेको छु त मेरो प्लानिङ छ, म दावाको साथ भन्छु मेरो प्लानिङ छ मेरो राजनीतिमा कहिले पनि मेरो प्लानिङ छ, म कहिले पनि इष्ट के अरे भाइ भरदार नाता आफन्त म कहिले पनि गर्नेवाला छैन, अहिलेसम्म गरेको छैन। मेरा लागि मेरै हातबाट कति नियुक्तिहरू गर्ने म ठाउँमा छु, तर पनि मेरो भाइहरू आफ्नै मतलब परखमा बसिरहेको छ मेरो कुरा। र 60 वर्षपछि म रिटायर गर्छु, 60 वर्ष अझ यो समाजको काममा म लाग्छु, यो राजनीति छोडेर होला कहीँ एडभाइजरको रूपमा कहीँ बसौँला, तर पोलिटिक्सबाट जान्छु म। त्यो गएपछि म 60 वर्षपछि म के गर्छु त्यसको प्लान म अहिले गरिरहेको छु। हो, त्यो प्लानिङहरू नभएर अब मान्छेलाई अब म त कहिलेकाहीँ सोचेर पनि दङ्ग पर्छु कि किन चाहियो मान्छेलाई यति रुपियाँ पैसा, नातावाद कृपावाद किन पर्यो, अझ पनि चेत भएन। अब कहाँ जाने हो तपाईँ? जङ्गलमा पुग्नुभयो, कतिले चाहिँ यही जीवनकालमा आजीवन मतलब 5 चोटि प्रधानमन्त्री 4 चोटि प्रधानमन्त्री भएको मान्छेहरूले घर छोडेर भाग्नु पर्यो, सबैको घर जलेको हामी देख्यौँ नेताहरूको।
हजुर, भन्नु पर्यो, घर छोडेर भाग्नु पर्यो, सहज वातावरण छैन अझ बस्ने।
सहज वातावरण अझ पनि छैन, अझ पनि तपाईँ नसुध्रिने आइरहेछ पत्र पत्रिकामा। म एउटै पार्टीको कुरा गरिरहेको छैन, धेरै पार्टीहरूको अझ पनि आइरहेको छ नि प्रतिनिधि छनौटको कुरा लिएर हराएको छैन।
हजुर, यो प्रवृत्ति अझ पनि हराएको छैन,
अब यो बढी विडम्बना छ, यो दुःखद हो। अब छ नि, अब यो चाहिँ हाम्रो यो समाज कस्तो भइसक्यो, कस्तो कल्चर भइसक्यो भने गम्छा उडाउने प्यार हो कि,
अहिले पनि बाँकी छ ओढाउने।
गम्छा उडाउने प्यार हो कि उसलाई त्यो जिल्ला हाँक्ने क्षमता छ छैन, जिल्ला कसरी,
त धेरै नयाँ पार्टीहरू पनि आए होइन, अब पर्सा जिल्लामा के हुन्छ?
यो त विडम्बना हो, यो त विकृति हो, यो त यो लोकतन्त्रमा यति पार्टी पनि पार्टी खुल्नु ठिकै हो, तर यतिसम्म खुल्नु पनि यो विकृति हो कि।
हजुर,
भन्छ नि लोकतन्त्रमा राजनीति भनेको एउटा सुन्दर ऊ हो, ठिक हो, हामी मान्छौँ, राजनीति बिना त केही पनि हुँदैन, एभ्रिथिङ गाइडेड बाई पोलिटिक्स, यो जहाँ पनि यो सर्वव्यापी नियम हो होइन।
हो, हुँदैन।
नीति बिनाको नेतृत्व र नेता बिनाको राज्यको नेतृत्व चाहिँ हुँदैन, त्यो हुनैपर्छ। कहिले पनि हामी पार्टीविहीन राज्यको परिकल्पना पनि गर्न सक्दैनौँ। अब राज्य परिकल्पना गऱ्यो भने के आउँछ? पिपुल आउँछ, भूगोल आउँछ, तपाईँको स्टेट आउँछ, पोलिटिकल पार्टिजहरू आउँछ, यही नै हो हामी मतलब पढेको।
हजुर,
अब यो कल्पना गर्दैन, तर यो त गजब भयो क्या। तर दुःख म अझ केमा दुखी छु भने एकछिनको लागि हामी मानव कुरा गर्न सक्छौँ। 2007 सालमा गठन भएका पार्टीहरू छन् त, काङ्ग्रेस, एमाले, अरू छन् पार्टीहरू छन्, उनीहरूको इतिहास लगभग तपाईँको 50 वर्ष कम्तीमा त छ।
पार्टीहरू छन्।
50 वर्षमा सँगै राजनीति गरेको मान्छेमा अलिक वैचारिक मतभेदता, व्यक्तिगत टकराव, इगो हुन सक्ने त्यो अलिक स्वाभाविक पनि देखिन्छ। तर यो 23 गते उदाएको जेनजीलाई हेर्नुहोस् त, ओहो, फ्रन्ट जेनजी त ब्याक जेनजी त के अरे त युनाइटेड जेनजी त कुन जेनजी त कुन जेनजी त के जेनजी, त्यो यो त दलभन्दा पनि बढी फुटेर गयो त नि। के हो यो त? तपाईँहरूको साझा एजेन्डा छैन, साझा धारणा छैन। घरि एकजनाले त्यो विज्ञापन पत्र बुझाउँछन्, घरि उसले बुझाउँछन्, घरि यो एजेन्डा, घरि त्यो एजेन्डा। अहिले म तपाईँको रेडियोमा आइरहँदाखेरि एउटा त्यो जेनजी बहिनीको स्टेटमेन्ट सुनिरहेको छु, के हो के हो यो बुझ्ने गाह्रो कि।
हजुर
भनेपछि हामी कतै न कतै यो केबाट गाइडेड छौँ, कुनै स्वार्थबाट गाइडेड छौँ अथवा कसैले हामीलाई गाइड गरिरहेको छ भन्ने चिन्ता पनि लागिरहेको छ। नत्र भने ठाउँ ठाउँमा यस्तो हो द्वन्द्वहरू, अब निर्वाचन गराउनु छ तर निर्वाचनको माहौल नबनाउने भन्ने देखिरहेछ नि त। अलिअलि ठाउँ ठाउँमा गएपछि अवरोध हुने, जुन पनि पार्टीको होस्, कसैलाई निन्दित गरेर होइन।
हजुर
त्यसरी म जस्तो म अलिकति चिन्तितै छु, म अलिकति।
हजुर। हामी आजको बहसको अन्त्य अन्त्यमा छौँ। के लाग्छ यहाँलाई अन्त्यमा कतिको विश्वस्त हुनुहुन्छ निर्वाचन तोकिएको समयमा हुन्छ र अरू दलहरूलाई, जस्तो तपाईँले पनि भन्नुभयो अरू दलहरू सहज रूपमा जान सकेका छैनन्, नयाँ दलहरू आएका छन्, थपिएका छन्, एउटा दल कार्यक्रम जाँदाखेरि उसले पनि उटपटाङ बोल्ने, उसले त्यही बोले बापत निषेध पनि गर्ने। पर्सा जिल्लामा, अरू ठाउँमा त अब जे होला, पर्सा जिल्लामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
पर्सा जिल्लामा त्यस्तो अब अलिकति
हजुर
त्यस्तो अराजकता अथवा त्यस्तो अब यो दललाई निषेध गर्ने त अहिलेसम्म देखिएको छैन होइन, कार्यक्रमहरू भइरहेका छन्। र तपाईँले जुन भन्नुभयो निर्वाचन हुनुमा एउटा नेपाली नागरिक निर्वाचन हुन्छ कि हुँदैन भन्नेमा एउटा नेपाली नागरिकको हिसाबले म विश्वस्त छु हुन्छ, तर प्राविधिक हिसाबले चुनाव हुन्छ कि हुँदैन यो अनिलता छ।
हजुर।
चुनाव हुनुपर्छ भने म विश्वस्त छु, हुनैपर्छ नि। अब यो तपाईँलाई लोकतन्त्रलाई एउटा अभ्यास गर्ने, निर्वाचन त एउटा टुल्स हो नि, एउटा पद्धति हो, एउटा यो टुल्स हो। अरू यो टुल्स त बेस्ट टुल्स हो प्रतिनिधि छान्ने, अरू कुनै टुल्स छैन योभन्दा राम्रो। त्यसैले निर्वाचन हुन्छ भन्नेमा एउटा सिटिजन म विश्वस्त छु, तर प्राविधिक हिसाबले त्यो अलिकति देखिरहेको छैन।
के जस्तो तपाईँले देख्नु?
अब जस्तै अब यो तयारीका कुराहरू पनि देखिरहेको छु। अहिले एउटा निर्वाचन आयोगको स्टेटमेन्टहरू आयो, कति के अरे यो हामी चाहिँ यो जुन बाहिर जुन एनआरएनहरूलाई त्यो
मिल्ने एउटा एजेन्डा नै थियो जेनजी आन्दोलनको।
जेनजी आन्दोलनको त्योहरू चाहिँ हामी समावेश गर्न सक्दैन, भर्खरै स्टेटमेन्ट आएको छ।
हजुर
कतिपय यस्तै यी कुराहरूले अब तयारी पुग्दैन कि होइन, चुनाव त हुन्छ भन्ने त, तर अब प्राविधिक हिसाबले यसको तयारी अथवा देखिरहेको छैन खासै। जुन प्रचार प्रसार अहिलेसम्म हुनु पर्यो, अब त धेरै कहाँ छ र, भाग हुनेको यस्तो छैन।
छैन।
त्यस हिसाबले हुनुपर्छ एज अ सिटिजन, प्राविधिक रूपले त्यो सम्म देखिरहेको छैन।
हजुर। हस्, नारायणी बहसको लागि समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, शिवनाथजीलाई धन्यवाद, तपाईँको रेडियो परिवारलाई धन्यवाद। कम्तीमा यो दलितका कुराहरू आएर यहाँ मलाई दुई चार शब्द राख्न पाएँ, त्यसैमा आधार व्यक्त गर्दछु यहाँहरूलाई।
हजुर हस्, धेरै धेरै धन्यवाद। नारायणी बहस आजलाई यति नै। फेरि अर्को बहसमा हामी अर्को विषय लिएर आउने नै छौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार, प्रणाम।